हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2079 साल साउन महिनाको 26 गते बिहिबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ र सँगसँगै आजको विशेष कुरा भनेर हामीले लिएर उपस्थित भएका छौँ। गर्भावस्थामा शास्त्रोक्त नियमहरू पालना गरेमा तन्दुरुस्त र मनदुरुस्त शिशु जन्मन्छ। ती नियमहरू के के हुन् भन्ने कुराको सारांशमा के के कुराकानी राख्दैछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2022 अगस्त महिनाको 11 तारिक आज पूर्णिमा व्रत पर्दैछ। नेपाल सम्बत 1142 गुला थ्व चतुर्दशी, श्रवण नक्षत्र, वाणिज्यकरण, आयुष्मान योग र मकर राशिमा चन्द्रमा। मकर राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मकर नै रहन्छ। र बोलाउने नाम र राशिको नाम भर्सक एउटै राशिबाट राख्नु राम्रो हुन्छ, जन्मकालिक नामकै राशिबाट राख्नु राम्रो हुन्छ। यस अर्थमा दुविधा नरहोस् भन्नका लागि हामीलाई तपाईले सम्झन सक्नुहुन्छ। हामी निशुल्क रूपमा नाम उपलब्ध गराउनेछौँ। बोलाउने नाम 8वटा विकल्प र चिनामा राख्ने नाम एउटा तोकेर पठाउनेछौँ। हामीलाई वाट्सएपमा, भाइबरमा सम्झनु भयो भने एउटा फोटो सहित पठाउनेछौँ। हाम्रो नम्बर 98 41 40 50 73। आज जन्मने शिशु चन्द्र आद्य दशामा जन्मने भएका कारणले गर्दा मन बहलाउने क्षेत्र, तरल पदार्थ, सामाजिक काममा तल्लीन रहने, खुसी रहने रहन्छन् र जीवनमा प्रगति गरून्, उन्नति गरून् भन्नका लागि चन्द्रमाको मन्त्र निवारणको दिनमा ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। र सँगसँगै एक वयस्क व्यक्तिले औँठी, पत्थर, लकेट, बुटी लगाउन सक्नुहुन्छ भने सँगसँगै आफ्नो आफ्नो जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी जन्मोत्सव पूजा गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। श्रमको उचित मूल्य नमिल्न सक्छ। सोचेभन्दा कमै फाइदा मिल्नेछ। भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। व्यवसायमा आम्दानी बढ्ने देखिन्छ भने श्रमको उचित मूल्य पाइनुका साथै आम्दानी पनि बढ्ने देखिन्छ। दिउँसो पख पनि ईर्ष्या गर्नेहरूले भने दुःख दिन सक्छन्, विचार पुर्याउनुहोला।
वृष राशि,
वृष राशिका लागि आजको लाभांश सुरक्षित वा सञ्चय नहुन सक्छ। सरसापटमा धन खर्च हुने समय छ। भौतिक साधन जुट्नेछ भने आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। आयार्जन राम्रै हुनेछ। विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। धार्मिक अनुष्ठान र मंगलमय कृत्य सम्पादन हुन सक्छन्। आफ्नो प्रतिभाको कदर हुनेछ। बौद्धिक प्रतिस्पर्धामा पनि अरूलाई उछिन्न सकिनेछ। दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ भने प्रतिष्ठित काम गरेर धेरैको स्याबासी प्राप्त गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि व्यवसायमा प्रशस्तै लाभ हुनेछ। भाग्योन्नतिको समय रहेको छ। धेरैको भलाइ हुने काम शुभारम्भ गर्न सकिनेछ। अरूको भर पर्दा धोका हुन सक्छ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। मान्यजनसँग असमझदारी बढ्न सक्छ। पहिलेको उपलब्धिले अध्ययनमा उत्साह जगाउनेछ। सहयोगीहरूले फाइदा दिलाउनेछन्।
सिंह राशि,
सिंह राशिका लागि अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ। हठ गर्ने बानीले समस्या निम्त्याउन सक्छ। अरूको सुझावमा भर नपर्नुहोला। कसैसँग सामान्य मनमुटाव पनि पर्न सक्छ। केही अवसर जुटे पनि परिस्थिति अलि संघर्षमय रहला। अप्ठ्यारा कामको बोझ थपिन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि आफ्नै कमजोरीले विवादमा परिने योग छ।
सचेत रहनुहोला। प्रतिस्पर्धामा पनि केही कमजोरी साबित भइएला। महत्वाकांक्षी योजना तत्काल सार्वजनिक नगर्नु नै बेस होला। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। सामान्य कामबाट राम्रो लाभ उठाउन सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। मान सम्मान पनि पाइनेछ।
तुला राशि,
तुला राशिका लागि गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सामाजिक काममा रुचि बढ्नेछ। कामबाट फुर्सदिलो समय भइनेछ भने अतिथिका रूपमा सत्कार समेत पाइने सम्भावना छ। प्रयत्न गर्दा घरेलु काममा फाइदा पुग्ने समय छ। रोकिएका काममा दोहोरियाएर प्रयत्न गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। व्यापार व्यवसायमा लाभ हुनेछ। व्यवसाय विस्तारका लागि यात्रा गर्ने अवसर जुट्नेछ। मान र विद्या प्राप्त हुने समय छ। विशेष उपहार प्राप्त हुनुका साथै प्रशस्त धनलाभ हुनेछ।
धनु राशि,
धनु राशिका लागि स्वास्थ्य कमजोर रहनाले जोश जाँगरमा कमी आउनेछ। पठन पाठनमा समय दिन नसकिएला। न्यून उपलब्धिका लागि धेरै मेहनत गर्नुपर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। स्वास्थ्यमा कमजोरी एवं काममा अवरोध आउनाले मन खिन्न रहनेछ। नचिताएको ठाउँमा धननाश हुने दिन्छ, यो कुरा पनि विचार गर्नुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। मोबाइलमा एसएमएस पठाउन सक्नुहुन्छ, पालो लिन सक्नुहुन्छ। हामी आफै तपाईलाई टेलिफोन गर्नेछौँ। हाम्रो व्यस्तताको व्यवस्थापन गर्नका लागि तपाईले हामीलाई एसएमएस मात्रै गर्नुहोला। सुरुमा हामी टेलिफोन नउठाउन पनि सक्छौँ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। विदेशमा हुनुहुन्छ भने वाट्सएप, भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। हामी तपाईलाई रिप्लाई गर्नेछौँ। मेसेज गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि कामले अरूलाई प्रभावित पारेर फाइदा लिन सकिनेछ। कीर्तिमानी काम सम्पादन होला। काममा सफलता पाउन केही प्रतिस्पर्धा गर्नुपर्ने समय छ। शत्रुहरूको चलखेल बढ्नाले चुनौती समेत सामना गर्नुपर्ला। नयाँ काममा हात हाल्ने समय आएको छ। विशेष उपहारका साथ प्रेमको प्रस्ताव पनि प्राप्त हुन सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आश मारेको काम भन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। चिताएका काम बिस्तारै भए पनि सम्पादन हुनेछन्। मिठो बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिनेछ। व्यवसायमा लगानी बढाउने मौका छ।
मीन राशि।
मीन राशिका लागि आफन्तबाट टाढिनु पर्ने समय रहेको छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ उठाउन सकिनेछ। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। सेवामूलक कामबाट धन लाभ हुनेछ। सन्तान वा सहयोगीका माध्यमबाट काम बन्नेछ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग सम्बन्ध जोडिने समय छ। अब हामी सुरुवात गर्छौं श्रावण महिनाको 26 गते बिहिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:51 देखि दिउँसो 12:31 सम्म रहन्छ। यो समय बुध होरा, चन्द्र होरा, अभिजित मुहुर्त र अन्तिममा लाभ बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। र राहुकाल दिउँसो 1:51 देखि दिउँसो 3:31 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। यी समयमा तपाईले नेपालको पूर्व भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ भने केही समय जोड्ने वा केही समय घटाउने गर्नुपर्छ। सामान्यतया हामीले विशेष राम्रो समयका लागि नेपाल अधिराज्यभरि हिसाब किताब गरिवरिराखेका छौँ। राहुकालमा केही केही समस्या पर्न सक्छ अनि विशेष काम ठूलो काम गर्नुपर्छ भने योग्य ज्योतिषीलाई सल्लाह लिनुहोला, सोधेर मात्र काम गर्नुहोला। विदेशमा रहने साथीहरूले चाहिँ त्यहाँको सूर्य उदय, सूर्य अस्त, तपाईँ बसेको ठाउँको आधिकारिक समयका आधारमा मात्र यी समयहरू पत्ता लाग्न सक्छन्। नयाँ काम, ठूलो काम, विशेष काम गर्ने क्रममा योग्य ज्योतिषीलाई सोधेर गर्नुभयो भने अझ बढी राम्रो हुन्छ। यति कुराकानी जोड्यौं। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै दही यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र यदि दुर्घटनाको सम्भावना रहेको छ भने छिटो दिमागले निर्णय गरेर त्यो दुर्घटनाको सम्भावनाबाट तपाई बच्न सफल हुनुहुनेछ। यो कुरा बताइन्छ भने विशेष काममा यात्रामा जाँदै हुनुहुन्छ भने केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नु आजका लागि राम्रो रहन्छ। तपाईले पूजा गर्ने मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ दाहिने परिक्रमा गर्नु, पूजा गर्ने कुनै बोट बिरुवाहरू रहेका छन् भने पानी लगाउनु, साना केटाकेटी, गरिब दुखी, अग्रज व्यक्तित्वहरूलाई सेवा गर्नु अनि यात्रामा जानु तपाईको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। तपाईले सोच्नुभएका राम्रा काम बनुन्, सफल बनुन्, कल्याण गर्न सक्नुहोस्, सबैको कल्याण गर्न सक्नुहोस्। सायद जुरेका राम्रा कामहरूमा आजका लागि विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना बनाउने लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउन सुरु गर्ने, योजना बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने काम, पितृको काम गर्नलाई आजलाई राम्रो साइत जुरेको छ। अब हामी सुरुवात गर्छौं विशेष कुरा भनेर। गर्भावस्थामा गर्भवती महिलालाई त्यो परिवारले शास्त्रोक्त विधिबाट के बताइएको छ भने खुसी राख्नु, सबैले सहयोग गर्नु, उनको शारीरिक मानसिक तनाव नदिनु भनेर सरसहयोग गर्नु भनेर उल्लेख गरेको पाउँछौँ हामी। अनि सँगसँगै वमनम मैथुनम तीर्थम श्राद्ध भोजन मेवच र मैथुन गर्ने काम वा सम्भोग गर्ने काम पनि गर्नु हुँदैन भनेर शास्त्रले यसरी उल्लेख गरेको छ। र यी कुराहरू साथ दियो, घर परिवारले साथ दियो, सबैले उसलाई गर्भिणीलाई साथ दिए भने जन्मने शिशु हृष्टपुष्ट जन्मन्छ, तन्दुरुस्त जन्मन्छ, मनदुरुस्त जन्मन्छ भन्ने शास्त्रको भनाइरहेको छ। र यी कुराको पालना नगरेका कारणले गर्दा आज संसारमा धनी भनिएका देश, गरिब भनिएका देशका पनि धनी व्यक्तिहरूका पनि विभिन्न किसिमका अत्यन्त ठुल्ठुला समस्याहरू वा सुस्त मनस्थितिहरू, विकलाङ्गताहरू देखिँदैछन्। यी कुरालाई आत्मसात गर्दै हामीले यो विशेष कुरा निर्माण गरेका हौँ। यो कुरालाई आत्मसात गर्न सकियो भने विशेष विशेष विश्व प्रकाशक सन्तानहरू जन्माउन सकिन्छ। यी कुराहरू सुश्रुत संहितामा, याज्ञवल्क्य शिक्षामा, धर्म सिन्धुहरूमा विस्तृत रूपमा सब विस्तार वर्णन गरिएको पाउँछौँ हामी। तिनलाई हामी आगामी दिनमा क्रमिक रूपमा राख्दै अगाडि बढ्नेछौँ। हाम्रो यो साताभरिको विशेष कुराकानीमा तपाईलाई कस्तो लागेको छ, केही सुझाव छ, प्रतिक्रिया छ, जिज्ञासा छ भने हामीलाई कृपया लेखेर पठाउनुहोला। यति कुराकानी जोड्यौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। ती सामाजिक काममा पनि साथ, सहयोग, समर्थन तपाईँको रहनेछ। हामीसँग सम्पर्क गर्नुहुनेछ, हामी सँगै गर्नेछौँ। विशेष गरेर अपाङ्ग भएका साथीहरू, दृष्टिविहीन साथीहरूसँग मिलेर हामी यस किसिमका सामाजिक कामहरू गर्दै आएका छौँ। नेपालका विभिन्न 24वटा एफएम स्टेसन, विभिन्न 9वटा पत्रिका, 9वटा अनलाइन, 3वटा पत्रिकामा पनि हाम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। युट्युबमा तुलसी गुरु र ज्योतिष विज्ञान नामबाट हाम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। हाम्रो युट्युबमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। हामीसँग केही भन्नुपर्छ भने हामीलाई कमेन्ट लेखेर पठाउनु भयो भने अझ बढी राम्रो हुनेछ र तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। प्रविधिमा साथ दिनुभयो व्यभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले सबैलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।